दिइरहेको छु। यस कारणले गर्दा प्रथम पशुपतिनाथलाई स्मरण गर्दै नेपालको भूमिको माटोलाई नमन गर्न चाहन्छु। र आज 15औँ स्थापना दिवस जङ्गवीर गुभाजु श्रेष्ठ प्रतिष्ठानको मञ्चमा आसीन सभापति महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय अनि यस प्रतिष्ठानको सन्तान, दाजुभाइ, दिदीबहिनी सबैमा म दार्जिलिङवासी बिमला प्रधान जोशीको हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्दछु। र विशेष गरिकन आज जङ्गवीर गुभाजु श्रेष्ठ प्रतिष्ठानको 15औँ स्थापना दिवसमा म पनि हजुरहरूको समक्षमा यसरी उभिनु पाउँदा आफैलाई गर्व महसुस गरिरहेको छु। र यस संस्थानको विशेष गरिकन यहाँको अध्यक्ष महोदय श्री बाबुराम श्रेष्ठ प्रसासित त्रिपलाको मञ्चमा उहाँसँग परिचय भएको थियो र हामी यसरी साहित्यको क्षेत्रमा साथी साथी हुँदाहुँदै चेलीमाइतीको रूपमा बस्यौँ र यसरी सातासात परिचय सातासात हुँदा घनिष्ठ हुँदा मेरो व्यक्तित्व उहाँले चाल पाउनुभयो, उहाँको व्यक्तित्व मैले चाल पाएँ र यस कारणले गर्दाखेरि हामी साहित्यिक क्षेत्रमा घनिष्ठता भएर आयो। र उहाँले गर्दै गर्नुभएको काम, हामी मानव हो, मानव सबैभन्दा उच्च वर्गको, मतलब प्राणी जातिमा सबैभन्दा उच्च वर्गको हामी मानव जाति। र हामी मानव जातिले जब जीवन हाम्रो व्यतीत हुँदै जान्छ तब तब हामीले यस्तो काम गर्दै जानुपर्छ ताकि त्यो काम हाम्रो देह गइसकेपछि पनि त्यो हामीले गरेको कामको सुनाम यो सीमित स्थलमा मात्रै नभएर बाहिर यसको पनि सुनाम भएर फैलिएर जाओस् भनेर हामी त्यसरी सोचेर हामीले अघि बढ्नुपर्नेछ। यस संस्थानको मुख्य उद्देश्य, जङ्गवीर गुभाजु श्रेष्ठ प्रतिष्ठानको मुख्य उद्देश्य उहाँको पुर्खा, उहाँको सन्तति, उहाँको वर्तमान पिँढीलाई जगेर्ना गर्नु मात्रै उहाँको मतलब सिद्धान्त होइन, तर उहाँले यहाँ जति पनि यो समाजमा राम्रो काम गरेर गएको छ, जसले आफ्नो जीवनलाई कुनै एउटा क्षेत्रमा समर्पित गरेको छ, जस्तै साहित्यकार, पत्रकार, शिक्षक, विद्यार्थी र बुढो बुजुर्ग, यहाँहरूलाई पनि सम्मान गर्दै उहाँहरूलाई हौसला दिँदै, प्रेरणा दिँदै अघि बढाइरहनु भएको छ। श्री बाबुराम श्रेष्ठज्यूले आफू 25 वर्षसम्मको प्रहरी कालमा काम गर्नुभएपछि पनि उहाँ चुपो रिटायर भएपछि अथवा अवकाश प्राप्त गरेपछि पनि उहाँ चुपो लागेर बस्नु भएन। उहाँले यति विघ्न 14वटा, यो अहिले स्मारिकासँग 15वटा भयो उहाँको कृति, र उहाँले 15वटा कृति पनि प्रकाशन गरिसक्नु भएको छ, जसले गर्दा उहाँको सुनाम यहाँ झापामा मात्र होइन, विराटनगरमा मात्रै होइन, तर बाहिर हाम्रो भारत वर्षको विभिन्न राज्यतिर पनि उहाँको नाम सुनाम भइरहेको छ, मतलब उहाँलाई परिचय भइरहेको छ। र जीवनलाई सार्थक बनाउनुको लागि अर्थपूर्ण जीवन जिउनुपर्छ भन्ने कुरोलाई उहाँले बुझ्नुभएको छ। उहाँले त्यसैलाई अग्रसर गरेर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। हामी मानव जीवन हो, कुन दिन कुन समय हाम्रो अन्त तर हामीले राम्रो काम गरेको छौँ भनेदेखि त्यो कामको सुनाम चाहिँ पछिसम्म आउने भावी पिँढीले पनि त्यो पछ्याउँदै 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 जान्छ। यस कारणले गर्दा यो हामीले जुन चाहिँ यो प्रतिष्ठान खोल्नु भएको छ, उहाँको दाजुभाइले, उहाँको सन्तानले, उहाँको आउने भविष्य भावी पिँढीले बुझ्नुपर्ने हुन्छ। र हामी बाहिर बसेर पनि उहाँको गुणगान, उहाँको यो प्रतिष्ठान अझै अगाडि बढेर जाओस्। उहाँले जुन जुन पछि आउने कामहरूमा जुन चाहिँ सोचहरू राख्नु भएको छ, त्यो सोचहरू सबै पुरा भएर जाओस् भन्दै मेरो यो सानो कुरालाई यहीँ अन्त गर्छु। धन्यवाद।